आफ्नो श्रीमानलाई श्रीमतीले शारीरिक सम्पर्क राख्नको लागि नदिएको भन्दै, नदिएको होइन, नदिएको भन्दै मात्रै हो र त्यसपछि चाहिँ श्रीमानले श्रीमतीको विभत्स हत्या गर्न पुगेको हुन सक्ने यहाँका स्थानीयवासीले शङ्का उपशङ्का गरेका छन्। आज झापा जिल्लाको झापा गाउँपालिका वार्ड नम्बर 3 मा यस्तो रहस्यमय घटना घट्यो।
चन्द्रगढी गएर एउटा पेपर ल्याएको थियो, थानामा दिएको थियो। त्यो थानाको पुलिसले किन आएन, किन आएन त्यो पुलिस घरमा? त्यसको घरमा आएको थियो भने मेरो छोरी मर्दैन थियो आज, किन आएन त्यो? अर्को एउटा कुरो, त्यसको सासू, त्यसको आमाजु नन्दहरूले तिनीहरूलाई बारम्बार हेपेर उयो गरेको छ, किन गरो, किन गरो? त एउटा कुरो चन्द्रगढीबाट एउटा दिवसको पेपर दिएपछि चौकीले थानाले हेर्नुपर्छ कि पर्दैन?
उहाँ चाहिँ बाबा हो।
पुराको म काका हुँ, पुराको थियो, तर किन गरेन? किन चौकी आएर थाना आएन, प्रशासन किन आएन? यो म भन्छु, मेरो छोरीलाई त प्रशासन आएको थियो भने, बिहान आएको थियो भने, जस्तै बेलुका हामीले लगेर पुऱ्याएको थियो, बेलुका बिहान आएको थियो भने मार्दैन थियो होला, त्यसले डर पस्थ्यो होला त्यसकोमा, किन मारो त्यसले? यो कुरो म भन्छु। र अर्को के कुरो भन्छु भने म यो वडाध्यक्ष, 3 नम्बरको वडाध्यक्षले एउटा सिफारिस हामीलाई दिएन, त्यो भन्छु सर्जिन आएको थियो त किन आयो?
कुन सिफारिस, कस्तो सिफारिस?
जस्तै मरो मरो मान्छे मरो मरो मर्छ, जेल जान्छ, जेल जान्छ, मर्बे मर्बे भन, त्यो मर्बे भनेको के हो? मान्छे मारेर पछि मारेको छ भन्नुपर्ने कि त्यो वडाध्यक्षले, या मर्बे भन्नुपर्ने हो? त्यसले मारो, ओहो कस्तो त कहाँ छ के छ खोजौँ भन्नुपर्ने हो कि सान्त्वना दिनुपर्ने हो कि हामीलाई, अथवा त्यसले के गर्नुपर्ने? त्यो वडाध्यक्षले के गरेको? 3 नम्बरको वडाध्यक्षले, मेरो छोरी 3 नम्बरमा बिहे भएको छ, म काका हुँ, छोरी नै हो मेरो नानी, नानीलाई मारेको छ हमरले हानो यत्रो हमरले। अथवा त्योभन्दा पहिला पनि एउटा सिफारिस दिए भन्दा नदिएको त्यो मान्छे बेलुका आएर त्यसको आफ्नै हो, त्यो केटोको आफ्नै हो, त्यो वडाध्यक्ष आफ्नै हो, तरै पनि मलाई त्यसले के हो सिफारिस दिएन एउटा, किन दिएन त्यसले? र मरो मरो भनेको कस्तो? कुखुराको चल्लो मरेको, मेरो छोरी मरेको कुखुराको चल्लो मरेको हो भनौँ न, सिधै कुरो नानीलाई हमरले हानेर मारेको छ, कुखुरा चल्लो मरेको हो, त्यसले के गरेको? र अर्को कुरो के भन्छु भने त्यसको नन्दहरू छन् अरे, आमाजु नन्दहरू, त्यो नन्दहरूले फसाएका छन् अरे, के फसाएको छ म बुझ्दिनँ, तिनीहरू कोही पनि आएनन्। आज हामीले गएर चाहिँ अर्का घरमा गएर सोनाखत गरेर लिएर आउनुपर्ने हो।
ठिक छ हजुर, हजुर ठिक छ हजुर, आराम गर्नुहोस् ल।
एउटा कुरो म के पुलिस प्रशासनलाई म के भन्छु भने पत्र ल्याएर दिएको छ, पत्र किन हामीलाई देखान? बा चन्द्रगढीबाट जिल्लाबाट मार्न भनेर दिएको थियो, हमरले हान भनेर मार्न दिएको थियो, या अथवा त्यो घरमा गएर सान्त्वना दे, यस्तो झगडा झैझगडा नहोस् भनेर दिएको थियो। पुलिस प्रशासनले किन हेरेन? किन त्यो पत्र दिँदा के आएन? नम्बर लिएर गयो, फोन गर्छु भन्यो तर फोन गरेन, किन गरेन त्यसले? त्यसले फोन किन गरेन? त्यो चौकी थाना उसले आदेश दिएको माथिबाट जिल्लाबाट एउटा कुरो पत्र ल्याएर त्यसलाई दिँदाखेरि त्यो पत्र किन सुनाखन गरेन त्यसले? नानी उठायो, ठिक छ, मारो, हमरले हानो, जे गरोस्, त्यो जेसुकै गरोस्, त्यसको लागि मतलब छैन। तर प्रशासनले चौकीमा थानामा जहाँ दिएको थियो त्यो किन आएन सान्त्वना दिएन? अथवा बेलुका लगेर बुझाएको बिहान त्यो 8 बजेभित्र किन आएन त्यो प्रशासन? त्यो प्रशासन किन आएन? बस्न गएको छैन, उयो गर्न किन मरो त्यो? किन मारे त्यसलाई? हमरले हानेर मार्नु भनेको सानो कुरो हो यो? जतिखेर पनि भयो भयो भनेर हामी बस्ने। त्यो प्रशासन किन आएन हामीहरूको छोरीको लागि? अदालतबाट मुद्दा डिभोर्स दिन गएको मान्छे त्यो अदालतबाट के दिएन? त वडाध्यक्ष 3 नम्बरको वडाध्यक्ष सुभाष गणेश भन्नेले किन एउटा पेपर दिएन हामीलाई? किन दिएन पेपर? पेपर किन दिएन? 3 नम्बरमा जन्मेको हुर्केको बिहे दर्ता सबै छ, किन दिएन पेपर हामीलाई? हामीले के गरेको छौँ त्यसको? के गरेको छौँ हामीले? ल भयो, बोल्नु, तपाईँ आफै बोल्नु लु।
होइन। अब केटाकेटी स्कुलबाट बोर्डिङबाट 3:45 बजीतिर या 3:30 बजीतिर या 4 बजीतिर आयो होला सर, हो कि यकिन त थाहा भएन होइन। अनि अब ती नानीहरू आउँदाखेरि सर र जाँदाखेरि आमा लडिरहेको छ खाटमा, हमरले हानेको छ आमालाई, के छ उनीहरूले झकझकाए, झकझकाएपछि आमा बोलेन, मरिसकेको छ त अब कहाँ बोल्नु र। अब एउटा कुरो उनीहरूले के छ अरे आफ्नो दादीकोमा पनि गयो अरे, दादी हाम्रो सासूकोमा गयो होइन, सासूकोमा गए, दादी हाम्रो आमा त बोल्दैन, यस्तो खुन भएको छ, अब के भएको छ भन्दाखेरि सासू आमा ती नजिकै हुँदा कमसेकम गएर हेरिदिएर बा त्यति बेला चाहिँ यसो दबाई पानी गरिदिएको भए बा त्यो हाम्रो चेली चाहिँ के छ अलिकति के छ बाँच्थ्यो कि भन्ने हामीलाई पनि आशा छ।
घटना घटेको 3-4 घन्टासम्म पनि यो थाहा भएन अथवा चाहिँ उहाँहरू गइदिनु भएन भन्ने,
थाहा भएन, गइदिनु भएन उहाँको सासू, केटीको हाम्रो भतिजीको सासू गइदिएन। अनि
तर पहिलादेखि नै उहाँहरू अलगै बस्नु भएको रहेछ नि त है।
एकै ठाउँ हो, अलग खाँदैछन्, त्यो त अलग कुरो हो होइन, त्यो त हामी जान्दैनौँ, उनीहरू एकै ठाउँ खाँदैछन् कहिले कि कहिले एकै अलग्गै खान्छन्, त्यो त हामीलाई थाहा भएन सर, किनभने हामीसँग बोलचाल पनि छैन होइन।
अनि जस्तो
अनि अब त्यति भएपछि त्यो दादीले अब केटाकेटीलाई उ गरेपछि केटाकेटीले फेरि पल्लो घरतिर यता हाम्रा के छ अब पूर्वपट्टि गएछन् र त्यहाँ गएर चाहिँ हाम्रो आमा आन्टी या दिदी भनेछ है। अब केटाकेटीले के साइनो लगाएको छ त्यो त मलाई पनि थाहा भएन। हाम्रो आमाको त यस्तोमा फुटिरहेछ, घाउ भइरहेछ भनेर आएको छ, बोल्दैनन् हामीले बोलाउँदाखेरि भनेपछि। अनि त्यताका छिमेकीहरू चाहिँ अब को आयो है मलाई त्यो पनि थाहा छैन, आएर हेर्दा त सकिरहेको रहेछ। अनि एकजना हाम्रो खतिवडाको
जाने हो नि होइन? अनि यहाँ बस्न आग्रह गर्नु भएन उनलाई कसैले पनि?
त्यो त होइन, हुनु त हो, त्यो हुन्थ्यो पनि होला होइन। तर त्यहाँका प्रतिनिधि हिजोको दिनमा जुन डिभोर्सको प्रक्रियामा जाँदाखेरि बिचमा त्यसरी मिलेर गएँ, म पनि गएको थिएँ चन्द्रगढी होइन, म पनि गएकै हो। उहाँहरूको दुईतर्फीको कुरो पनि सुन्याने हो, गरियाने हो। उहाँले त्यो रिक्वेस्ट गरेपछि चाहिँ तपाईँको त्यसरी मिलेर पनि गएका हुन्। यो अहिले बिचमा चाहिँ हिजो छोडी अस्तिको दिन जाँदाखेरि त्यहाँनिर उसको बाबा र मेरो हस्बेन्ड त्यहाँ जाँदाखेरि चाहिँ उसलाई ल्याउने यता भन्ने कुरामा चाहिँ त्यहाँका प्रतिनिधिले भने अरे, अब खुद मैले चाहिँ सुनेको छुइनँ होइन, भने अरे होइन उहाँले उहाँ बसेर उसँग गर्नु भन्दाखेरि ए यहीँ बसेर चाहिँ यहीँ बसेर अनिसा यहीँ बसोस् न आज भन्ने कुरा पनि राख्यो अरे भन्ने कुरो चाहिँ मैले सुन्नेमा आएको सर।
हजुर हजुर। अनि
अन्त सुन्नेमा आएको। अब तपाईँको यो जुन चन्द्रगढीदेखि लिएको त्यो पेपर थियो त्यो तल थानामा पुऱ्याइयो, त्यो शून्य भएन। त्यो शून्य नहुँदाखेरि तपाईँको शून्य नहुँदाखेरिको कुरोमा हिजो बा शून्य भइदिएको थियो भने बिचमा 9 बजी आइदिएको थियो भने यो घटना हुन्थेन कि।
सुन्नु न, तपाईँले जुन त्यो झगडाको विषय भन्नुभयो नि, शारीरिक सम्बन्ध चाहिँ श्रीमतीले उसले भने जस्तो दिएन भन्ने खालको कुरा उसले त्यहाँ छलफलमै भनेको भन्नुभयो नि होइन?
हजुर हजुर भन्यो
त्यतिखेर भन्नु भएन त्यो यो दुईवटा बच्चा चाहिँ कहाँबाट निस्क्यो, आकाशबाट निस्क्यो कि जमिनबाट निस्क्यो, उसलाई नपुगेको के हो होइन? बहिनीसँग नि यो कुराहरू त गर्न सकिन्थ्यो नि त होइन?
होइन, मैले भने उसलाई, मैले यसो पनि भने अनिसा श्रीमान हो, श्रीमानलाई खुसी पार्ने हामी महिलाको दायित्व पनि हो होइन, श्रीमानलाई खुसी पार्न त भन्ने कुरा उहाँलाई जति नै खुसी पार्दा नि उहाँले खुसी रहनुहुन्न भन्ने कुरा गर्थ्यो। अनि त्यो यतिखेरको टाइम हो, त्यो छुरी हान्नु पनि यतिखेरको टाइम पोहोर यतिखेर हो छुरी हान्ने।
अनि के श्रीमानले भनेकै हो त मलाई उहाँसँग के अरे मेरो श्रीमतीसँग म सन्तुष्ट छुइनँ भनेकै हो त श्रीमानले?
भन्यो, उसले भनेको मान्दैन, मैले भन्न चाहेको बेला उसले होइन मान्दिँदैन भन्ने कुरो हो, त्यो चाहिँ त्यो उसले भनेको भन्ने हो।
दिँदैन। उसले भनेकै हो। त्यतिखेर गाला रन किन गरेर दिनुपर्थ्यो नि, दुईवटा यो बच्चा कहाँबाट निस्क्यो?
तपाईँको त्यहाँनिर हेर्नु चाहिँ एउटा ज्वाइँ हो, ज्वाइँको स्थान भन्ने कुरो कस्तो हुन्छ भन्ने कुरो सबैले थाहा नै छ नि त यो समाजमा होइन। भनेपछि त्यो समाजमा त्यति धेरै मान्छेको ठाउँमा पनि उसले बोल्ने नि हो त्यसरी। उहाँको बडाउबाउ ससुरा थिए, काका ससुराहरू थिए, तपाईँका प्रतिनिधिहरू थिए, अनि हामी समाज थियौँ र पनि त्यसरी बोल्ने नि हो उहाँले चाहिँ बोलेको थियो, बोलेकै हो।
बोलेकै हो। अनि तपाईँहरूले त्यतिखेर लागेन खास अब मेन झगडाको विषय यो रहेछ, अब पछि गएर यसले अझै ठुलो रूप लिन सक्छ होला भन्ने जस्तो केही लाग्यो?
त्यसमा होइन, त्यसमा हामीले त्यसमा त्यो छुरी हान्दाखेरि के पनि कुरो भयो भने उहाँको गार्जेनहरूसँग अब यसरी यसले एकचोटि हानेकै हो होइन, फेरि पनि यो दोहोरिएर बा मर्छ कि भन्ने कुरो पनि भएको, बा मार्छ नि यसले मार्छ नि होला भन्ने एउटा विश्वास पनि जागेको थियो त्यतिखेर। तर उसको चाहिँ त्यो रिक्वेस्टले गर्दाखेरि र उसले त्यो जुन ठाउँमा स्थानमा जुन चन्द्रगढी जस्तो ठाउँमा अदालतमा पुग्दाखेरि पनि उसले मेरो छोरीहरूको लागि होइन तपाईँहरूले अनिसासँग म मिल्छु, आइन्दादेखि यो दोहोरिँदैन भनेर चाहिँ उहाँले भनेको कारणले गर्दा र उहाँका हजुर
त्यतिखेर जुन बेला माफी माग्यो नि, माफी माग्यो बेला त अनिसाबाट त सन्तुष्ट नै रहेन रहेछ, चित्तै नबुझ्दो रहेछ, अब के कारणले चाहिँ माफी माग्दैछ भन्ने कुरा आउँथ्यो नि त।
त्यो होइन, त्यो कुरोमा नि तपाईँको गाउँपालिकामा यो छलफल भएको हो होइन। छलफल हुँदाखेरि त्यो यो कुरोमा पनि अलिकति इस्यु उठ्यो हो होइन, अलिकति मुखामुख पनि भएको नि हो त्यतिखेर। मैले पनि जवाब गरेँ नि हो होइन। त्यतिखेर जवाब गर्दाखेरि पनि तपाईँको लाचार मान्छेसँग केही पनि लाग्दैन, तपाईँहरू त एउटा विज्ञ मान्छे नि, लाज किन हराएको मान्छेसँग केही पनि लाग्दैन। बाउआमासँग आफ्नो ससुरालीहरूसँग बोल्दा अनि तपाईँको त्यहाँका समाजसँग बोल्दा त्यहाँका प्रतिनिधिहरूसँग बोल्दाखेरि उसले लुकाउनु पर्ने हो कि त्यो देखाउनु पर्ने? त्यो त उसले मन्जुरी पार्नु पर्यो नि त श्रीमतीलाई। श्रीमती श्रीमान भनेको एउटा
एक रथको दुई पाङ्रा।
एक रथको दुई पाङ्रा त हो नि त। त्यत्रो दुईजना छोरी हुँदाखेरि चाहिँ ऊ खुसी रहने सन्तुष्टि रहने भने त्यो पछाडि चाहिँ किन त उसले त्यसो गर्छ त? त्यो बच्चाहरू पनि तपाईँको वर्षौनी एक वर्षको जेठा खान्छ होला सायद होइन, एक वर्षको जेठा खान्छ होइन, एक वर्षको जेठा खान्छ त्यो बच्चाहरू पनि। त्यो मान्छे अलिकति
सुन्नु न, अनि हिजो जुन बेला लास त्यहाँ थियो अनिसा कुमारी गणेशको होइन, उहाँको दिदी बहिनी दाजुभाइ अथवा नातागोता कोही
हजुर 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 कोही मलाई होइन, मलाई अलिकति त्यहाँनिर आक्रोश पनि भयौँ हामी त्यो एउटा हामी त
होइन, मानौ छरछिमेकी त यताउति फटाफटा आयो होला, तर घरभित्रको मान्छे क्या, उहाँको दिदी बहिनीहरू
होइन ठिक छ हजुर, कोही थिएन, तपाईँको दिदी बहिनी आमा एकजना थियो, आमा एकजना आएर त्यहाँनिर पुलिस प्रशासनहरूले उहाँलाई सोध्यो, केही कुरा सोध्यो, हामी अलग्गै थियौँ, पुलिस प्रशासनले हामीलाई त्यहाँ टच गर्नु दिएनन्। अनि त्यहाँदेखि अलग्गै गयो यहाँनिर, अनि ऊ गएर आनन्द बसिरहेछ घरमा, आनन्द तरिकाले बसिरहेछ। यहाँनिर अनिसाको मम्मी गएपछि चाहिँ त्यो कहाँ छ भन्ने कुरा गर्दाखेरि चाहिँ अनिसाको मम्मी गएपछि त्यहाँनिर अलिकति हातपात भएकै हो।
ए
हातपात हुँदा हुँदै तपाईँको कामटोली अपडेटमा अलिकति हेर्नु पनि होला तपाईँले उसको कपडा लुछेकोहरू होइन। अनि पुलिसले लगि नै हाले,
अनि उनीहरूको परिवार मौन बस्नुको कारण
कोही छैनन् त्यहाँका। तपाईँको परिवार मात्रै होइन कि मैले बोल्नै पर्छ, त्यहाँका समाजहरू पनि हिजो बोल्दैनन्, नबोल्दाखेरि
होइन, तर आज चाहिँ उहाँहरूले पुरै बोलेकै छन् होइन, भरे भिडियो पनि आउँछ होला, मिडियामा प्रष्ट रूपमा भनिसकेको छ।
हजुर हजुर होइन, आज त बोल्छन् होला, हिजो पछाडि आएर बोले होला, त्यहाँ मान्छे धेरै आक्रोश पनि भए होइन। यहाँका समाज त्यति बेलुका भएछ, त्यहाँका समाजहरू किन आएनन्?
अनि समाजले त पटक पटक त्यहाँ मिलाएको पनि रहेछ नि त होइन उहाँहरूलाई।
तपाईँको मै पनि बसेँ कि उहाँहरूको छलफलमा दुईचोटि तिनचोटि त बसेको म।
त्यतिखेर उहाँहरूको झगडाको विषय चाहिँ के थिएछ?
तपाईँको उहाँहरूको आन्तरिक झगडाको विषय के थियो होइन, कस्तो थियो, अब त्यहाँनिर कुरा
होइन, छलफल हुँदाखेरि त अब श्रीमानको चित्त नबुझेको कुरा, श्रीमतीको चित्त नबुझेको कुरा त छलफल भयो होला नि त।
त्यो त उसको आफ्नै आफ उसले ती भन्थ्यो के अरे अनिसा किन यो यसरी झगडा गर्छ, किन यसरी गर्छ भन्दाखेरि यो आफै रिसाउँछ, यसले शङ्का उपशङ्का म माथि गर्ने सदा दिन मैले टेढा बेडा आयो।
यो त अनिसाको कुरा आयो होइन, उता जुन सतीशको कुरा चाहिँ के आउँथ्यो?
छत्तिसको कुरा त त्यही हो, त्यही कुरो हो नि।
के कुरा आउँथ्यो?
अब कतिचोटि दोहोऱ्याउनु तपाईँलाई?
ए भनेपछि उसलाई सन्तुष्टि छैन,
उसले सन्तुष्टि छैन, त्यसमाथि भएन, त्यसको त्यो
उसको एउटै मात्रै कुरा त्यही मात्रै आउने।
तपाईँको त्यो मात्रै पनि होइन, त्यसमा आँखा लगाउने उसलाई घाँस काटेर धान रोपेर आउने हिलेसरीको मान्छे होइन, त्यतिखेर धान रोप्नु खेतला जाँदा पनि आँखै लाउने, गाईलाई घाँस काट्नु जाँदा पनि आँखै लाउने, बाख्रा सार्नु जाँदा पनि आँखै लाउने, उसको चाहिँ त्यो
ए घाँस काट्नु जाँदा पनि ए श्रीमती मरिमरि घाँस बोकेर आइरहेछ, कहाँ गएर आइस भने आँखा लगाइदियो।
ऊ मिस्त्री गर्दो रहेछ होइन, ऊ मिस्त्री गर्दो रहेछ। ऊ मिस्त्री गरेर आउँदाखेरि उसलाई अब ऊ अर्का खेतमा खेताला गएर आउँदाखेरि उसलाई भात दिएन भने त्यो झगडै भयो।
ए
अब ऊ अर्का खेतमा गएको मान्छे अब कतिखेर आउँछ कतिखेर छुट्टी हुन्छ, ऊ मिस्त्री गरेर आउँछ, उसले अब त्यहाँ खाना खाने टाइममा त्यो श्रीमती आएर भात पस्किदिनु पनि अर्का खेतमा भएकोले पकाएको भात त खानु सकिन्छ नि,
होइन, त्यो कहिले काहीँको कुरा हो, अरू बेला त पकाएर दिन्थ्यो होला नि त, कि दिँदै दिएन थियो?
दिन्छ नि, न किन दिँदैन थियो? हे त्यसो नगर्नुहोस् न, नभन्नुहोस् न तपाईँहरूले पनि।
होइन, सोध्नु त पाइयो नि त।
औ ठिकै, कतिखेर माऱ्यो उसले समथिङ त्यो 10-12 बजी भित्रमा चाहिँ त्यसले मारिसकेकै थियो जस्तो लाग्छ मलाई। उसको जोस हेर्दाखेरि, उसको त्यहाँनिर त्यो लास हेर्दाखेरि त्यस्तो लागेको छ। अनि त्यहाँदेखि बच्चाहरू स्कुल, त्यही त उहाँले राजकुमार दाइले भन्नुभयो कि बच्चाहरू स्कुलबाट आउँदाखेरि ती उसको सासूको घर त्यहाँदेखि ती एउटा टाटीले भेटिया छ। बच्चाहरू स्कुलबाट आउँदाखेरि आमाको नाक र मुखदेखि ब्लड गइरहेको, बच्चा आएर करायो, आमा उठेर त्यो पछिल्लोपट्टि जानकी भन्ने एकजना बहिनीको घरमा, जानकी भन्ने एकजना बहिनीको घरमा कुदेर गएर आन्टी आन्टी हाम्रो मम्मीलाई के भएछ भन्दाखेरि, अनि के भएछ भन्दा नाकबाट मुखदेखि ब्लड आइरहेछ, मेरो मम्मी बोल्दै छैन भनेपछि चाहिँ ऊ कुदेरै आएर झ्यालबाट हेर्दाखेरि मान्छे एकदम सिरियस गइसकेको छ। अनि उसले फेरि फोन गरेर यहाँनिर लु तपाईँहरूको छोरी भेट्नु पाउनुहुन्न रहेछ भन्ने कुरा चाहिँ भएको रहेछ भन्दाखेरि हजुर त्यहाँ ती पछिल्लोपट्टि उसकै साथीले त्यो
कसले भन्यो त्यो कुरा चाहिँ? त्यो कुरा चाहिँ कसले भन्यो? जस्तो ठिक छ यो कुरा आयो कि, जस्तो मैले भन्न खोजेको चाहिँ के भने अनिसा हिजोदेखि अस्तिको दिन होइन, घटना हिजो घट्यो, अस्तिको दिन चाहिँ उनलाई पोते लगाएर ल खुसीको साथ अब सँगै बस्ने भनेर खुसी भएर आएको भन्ने कुरा नि आइरहेछ।
हजुर हजुर
तपाईँले थाहा पाउनुभयो यो कुरा?
त्यो चाहिँ थाहा छैन हामीलाई, त्यो चाहिँ थाहा छैन। हामीले बुझेको र सुने अनुसार अनि हिजोको लास देखे अनुसार चाहिँ तपाईँको त्यहाँनिर त्यही त हिजो चाहिँ त्यसले मार्यो, त्यही बच्चा आएर त्यो पछिल्लोपट्टिको त्यो जानकी भन्ने बहिनीले आएर हेर्दाखेरि त्यो स्थिति देख्दाखेरि यहाँ फोन गर्दाखेरि यहाँ कुदेर जाँदाखेरि मान्छे लास, मान्छेको भ्रम त्यसमा भएन। त्यहाँ त्यो किटाणु जारी गरेर उठाउँदाखेरि म पनि पोस्या हो, पोस्दाखेरि तपाईँको यहाँनिर मार्तले हानेर क्याच्चै पारेको छ, यत्रो चोक्टा किचेको छ, यहाँको फक्कै पारेर यता गरेको छ, यो ब्लडले यो टाउको सबै भरिएको छ, भुइजेको छ, नाकबाट ब्लड आएको छ, तपाईँको यहाँ मुखदेखि ब्लड र फिच निक्लिएको थियो। अनि त्यसमा तपाईँको यहाँनिर पाखुरामा यत्रो निल छ हरियो, अनि त्यसमा ऊ पिरियड पनि भएको रहेछ होइन, पिरियड पनि भएको रहेछ उसको।
ए है,
हामीले सबै चेक गर्दाखेरि पिरियड पनि भइरहेको छ, त्यो भित्र प्याटहरू पनि लगाइरहेको थियो। अनि मान्छे एकदम गम्भीर अवस्थामा चाहिँ उसले मारेकै नै हो, मारेकै हो। तपाईँको त्यहाँनिर एकछिन अब ऊ बच्चा जस्तो 23 वर्षको बच्चा ऊ होइन, सानो सानो उसको बुढा निकै झ्याङ्गो छ। अनि हजुर नाबालकमै बिहे गरेको रहेछ, फेरि बच्चा पनि वर्षौनी जस्तो छ।
नाबालकमै विवाह गरे रहेछ फेरि है, नाबालकमै विवाह गरे रहेछ।
यही बच्चाहरू, यो बच्चा एउटा हो, अर्को बच्चा चाहिँ एउटा, दुईवटा छ। त्यही भएर चाहिँ तपाईँको त्यहाँनिर हामीले त्यहाँ वडा अध्यक्ष सुभाष गणेश होइन, हाम्रो वडा अध्यक्ष 3 नम्बर वडाको सुभाष गणेशलाई पनि त्यहाँनिर हामीले जाने बित्तिकै मान्छेले ड्याम्मै गरेको थिए, न त्यहाँका छरछिमेकीहरूको उपस्थिति थियो। यहाँ एउटा साइन अनि एकछिन अघि साँची प्रमाणितको लागि आइदिनुहोस् न भन्दा नि कोही नआएर मैले त्यहाँ चिच्याएँ कराएँ होइन। यहाँको समाजहरू के खालको हो, एउटा हाम्रो नेपाली व्यक्तिको छोरी मात्रै मरिया छैन, एउटा नेपालको राष्ट्रिय नेपालको एउटा छोरी मरिया छ, तपाईँहरू किन मन्टो लुकाएर बस्नुहुन्छ भनेर मैले त्यहाँ कराएँ पनि होइन, चिच्याएँ पनि कराएँ, निकै गाली पनि गरेँ। अब उहाँहरूले कस्तो सोच्नुभयो के सोच्नुभयो उहाँहरूकै ठाउँमा छ, मलाई गुनासो लाग्यो। अब त्यही छ कुरो सर। अब तपाईँहरू आइदिनु भएछ, हामी महिलाको अन्याय अतिदेखि नै अन्यायदेखि अत्याचार भयो, हेमरले सुद्धा अब कुखुराको चल्ला मारे बमोजिम मरिनु थालियो। तपाईँहरूले यो कानुनी प्रोसेस या पत्रकार तपाईँहरू अहिले सम्मेलन आइदिनु भयो, उहाँदेखि बिरु लिम्बू उहाँ सर होला जस्तो लाग्यो है।
ठिक छ, होइन ठिक छ, हामीले मिडियाको तर्फबाट गर्नुपर्ने सहयोग कुनै पनि डाउट छैन कि हामी गर्छौँ नि।
अन्त तपाईँहरूले हामीलाई के महिलालाई र हिजोको हमरले हानेको महिलालाई, महिलाको जस्तो उहाँको स्थिति थियो त्यो ज्यानमारालाई पनि तपाईँले खोजी तलास गरेर, तपाईँको मिडियाबाट खोजी तलास गरेर उहाँलाई पनि हाम्रो अगाडि या ज्यानमारेको अगाडि त्यो महिलाको अगाडि त्यो जुन ठाउँमा स्थानमा मारेको थियो, जुन पलङमा मारेको थियो त्यहीँनिर तपाईँहरूले उपस्थिति गरिदिनु होला भन्ने तपाईँहरूलाई मेरो धेरै धेरै अनुरोध र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
तपाईँको नाम भनिदिनु त।
मेरो पर्मिला खतिवडा हो।
प्रमिला खतिवडा।
हजुर,
नआत्तिकन जानकारी दिनुहोस् है।
हुन्छ हुन्छ। मेरो नाम पर्मिला खतिवडा, यहीँ कामाटोली, झापा गाउँपालिका 3।
हिजो यहाँ दुःखद घटना घट्यो, श्रीमानको नाम के हो, श्रीमतीको नाम के हो?
हजुर। श्रीमानको नाम सतीश प्रसाद गणेश, श्रीमतीको नाम अनिसा कुमारी गणेश।
कतिखेरको यो घटना?
यो घटना चाहिँ लगभग अब यसै चाहिँ भनौँ, अब नानीहरू थिए होइन, म चाहिँ अब ड्युटीमा थिएँ, यहाँ हस्पिटलमा सानो सानो काम गर्छु। अनि घटना हेर्दा चाहिँ 11-12 बजेको घटना हो होइन।
12 बजेको।
12 थाहा पाउन चाहिँ अब नानीहरू स्कुलबाट आएपछि अब उसले चाहिँ अब मारेछ ओरेछ, ऊ भागेछ। अनि ऊ भागेपछि अब यहाँ घरमा अब कोही हुन, एउटा मम्मी हुनुहुन्थ्यो, अब मम्मी पनि कहाँ जानुभएको थियो त्यो थाहा भएन। अनि अब वरतिर परतिरको पनि अब पानी परिराखेको थियो, मान्छेहरू कोही नभएको कारणले गर्दाखेरि चाहिँ अब त्यो यति नै खेर हो भन्न सकिनँ, तर 11-12 बजेको चाहिँ हो। अनि दिउँसो 2 बजे छोरीहरू स्कुलबाट आए, अनि मेरो छोरी पनि त्यहाँ यिनीहरू तिनजना मेरो सानी छोरी पनि छ। अनि उनीहरू 3 बजे आइसकेपछि अनि छोरीले गएर भित्र बसेर मम्मी मम्मी भनेर मम्मीलाई बोलाए। अब बाउहरू त बाउ त हुनुहुन्न थियो, मम्मीलाई बोलाएपछि अनि मम्मीले नबोलेपछि ऊ एकदम सुतिराखेको रहेछ। अनि आँखामा चाहिँ
ठिक छ, यो घटनास्थलमै गएर एकपल्ट त्यहीँभित्रै गएर जानकारी लिउँ न है।
ढोका लगाएको छ चाबी,
तपाईँहरूलाई यहाँनिर तपाईँहरू लाउनु भयो?
यहाँ पुलिसहरू प्रशासन आउनुभएको थियो नि, लाउनुभएको, बाहिरको चाहिँ उहाँहरूले नि लाएर अनि लास लिएर गएपछि अनि उहाँहरूले लाउनुभयो, हामी नि लायौँ।
ए होइन, अनि यो बाहिरको चाहिँ ए तपाईँहरू लाउनु भयो। ठिक छ, हामी
सक्ने खालको कारोबार उसले नगर्दाखेरि धेरै राम्रो हुन्थ्यो। अब गर्यो, अब कसरी गर्यो, अब
जस्तो यो घर छ नि, यो घर चाहिँ पहिल्यै बनायो हो, बिहे बाह गर्नुभन्दा अगाडि बनायो पछाडि बनायो?
अगाडि अगाडि बनाएको। बिहे गर्नुभन्दा अगाडि यो विदेश बस्थ्यो मान्छे, विदेश बस्थ्यो, आमा पनि एक्लै, अनि उसले विदेशबाट पठाएको पैसा आमाले सुरक्षित गरेर राखिदिने।
दाजुभाइ
दाजुभाइ छैन, यति नै हो, एउटै हो, उसको आफ्नो आफन्त कोही पनि छैन, एक्लै हो मान्छे।
एउटै हो।
उनको बा चाहिँ पहिले बितेको, उसले कमाएर घर बनाएको हो यो चाहिँ।
उनको बाप पहिल्यै बितिसक्नु भएको, पहिले पहिले बितिसक्नु, उसैले कमाएर बनाएको।
केटा त मेहनती रहेछ नि होइन, घर बनायो।
मेहनती मेहनत अहिले पनि ऊ मिस्त्री हो, अहिले पनि 6-7वटा कति चाहिँ उसले घर बनाउने ठेक्का लिएर बनाइराखेको छ अहिले पनि।
आमा चाहिँ अलग राख्नु भएछ किन, त्यस्तो के रहेछ?
यो पनि अब उनीहरूको घरायसी मामलामा अब के के भयो त्यो हामी भन्न सक्दैनौँ होइन। आमाले पनि अंश दिएर अलग्गै छुटिएर पहिले 7-8 वर्ष 10 वर्षै अगाडिदेखि, लगभग 10 वर्ष भयो होला नि, त्यस्तै 8-10 वर्ष।
एउटै छोरा एउटै बुहारी छुट्टिनु पर्ने कारण
खै अर्काको घरको कुरो कसरी भन्न सकिन्छ र?
होइन, त्यसमा चाहिँ समाज राखेन अंश दिएर।
आमाले पनि आफ्नो पाउने छोरालाई पाउने अंशहरू सबै दिएर अनि त्यहाँबाट छुट्टै बस्नुभएको हो।
त्यसमा दोष चाहिँ कसको, छोराको बुहारीको?
खै छोराकै दोष होला नि, अब बुहारीको दोष कसरी भन्नु?
त्यही त
अब छोराले मिलाउनु राख्नु नसकेपछि छोराकै दोष हो नि।
हिजो यहाँ अब प्रहरी कतिखेर आउनुभयो?
प्रहरी त तुरन्तै चाहिँ त्यहाँबाट यहाँ खबर पाइसक्दा उहाँ बहिनीहरूले थाहा पाइसक्दाखेरि फोन गरेर तुरुन्तै
तुरुन्तै आउनुभएको
तपाईँले यहाँ भित्र आएर चाहिँ हेर्नु भएन है?
आउनु। म हेरिनँ, म त ढिलो आइपुगेँ। म राति पनि म त्यहाँ यहाँ प्रहरी प्रशासनले पुरै घेरिसकेको थियो, अनि त्यहाँबाट यता आउन अहिले अब नआउनुहोस्, यहाँ लडाइँ लापा हुनसक्छ, के हुन्छ, नआउनुहोस् भनेपछि हामी बाटोबाट यता आएनौँ हामीहरू।
पछि राति त हेर्नुभयो होला। उहाँको माइती पक्षहरू चाहिँ दिउँसै आउनुभएको थियो।
थिए
मैले चाहिँ हेरेको हो।
माइती पक्षहरू।
तपाईँले हेर्नुभयो त्यो, तपाईँको त मैले लिइसकेको।
हजुर, मैले चाहिँ हेरेको हो। अब यहाँ आएर हेर्दाखेरि त्यही हो, हमर थियो तल, अनि हमरले हान्नुभएको थियो, तल हमर थियो, माथि उसो लडिरहेको थियो, यस्तामा निदा चोट आइराखेको थियो, हामीले चाहिँ हेरेको।
तपाईँको ब्लड चाहिँ हजुर हजुर
यो सामाजिक कुरामा मिलाउने कुराहरूमा र यस्तो चाहिँ समाजमा नराम्रो घटना नहोस्, मिलेर बसुन् भन्ने पक्षमा उहाँ बाले पनि धेरै प्रयत्न गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो
ठिक छ, हजुरको नाम भनिदिनु त बुवा।
मेरो नाम लक्ष्मी प्रसाद उप्रेती हो।
लक्ष्मण प्रसाद उप्रेती।
लक्ष्मी प्रसाद उप्रेती।
यो घटना तपाईँले कतिखेर थाहा पाउनुभयो? तपाईँले अगाडिदेखि हेर्नु भएको रहेछ, के रहेछ खास बुवा?
यो घटनाको क्रम हिजो दिनभरि ठुलो पानी पर्यो। म गाउँपालिकातिर प्राय दिनभरि रहेँ। लगभग 4 बजीको लगभग 4 बजीतिरको समयमा।
उनीहरूको दुईजनाको विवाद भनेको लगभग लगभग उनीहरूको आन्तरिक शारीरिक सम्पर्ककै झगडा हो यिनीहरूको।
ए भन्नाले कस्तो
उनीहरूको अब केमा मिल्दैन थियो, उसले मलाई शारीरिक सम्पर्क गर्न दिन्न भनेर ऊ भन्थ्यो, उसले होइन त्यस्तो छैन भनेर भन्थिन्। अब उनीहरूको विषय चाहिँ के हो भित्री कुरा अब हामीले सबै कुरा जान्ने कुरो भएन।
श्रीमानले चाहिँ शारीरिक सम्बन्ध राख्न
श्रीमान र श्रीमतीहरू त्यस विषयमा लगभग लगभग त्यही विषयमा झगडा भइरहन्थ्यो। प्रहरी चौकीमा पनि लगभग लगभग उनीहरूले खोलेरै कुरा गरे होइन, यही कुरा खोलेरै गरे।
यही कुरा?
यो चाहिँ श्रीमानले चाहिँ भन्थे कि शारीरिक सम्पर्क गर्न, श्रीमानले चाहिँ शारीरिक सम्पर्क गर्न मलाई श्रीमतीले दिएन।
श्रीमानले भन्थे होइन, हो त्यस्तो भन्थे। अनि लगभग लगभग हामीले धेरै प्रयत्न गरेर मिलायौँ, धेरैचोटि मिलायौँ र मिलाउँदा मिलाउँदै पनि पछि यिनीहरूको अदालती केस भयो। अहिले पनि अदालती केस चलिराखेको होला र यो विषयमा अदालती केसमा उहाँ बा धेरैचोटि जानु पनि भएको छ। अनि अब लगभग यिनीहरूको फसेलाको चरण पनि होला। अनि अब यो 3-4 दिन अगाडि प्रहरी प्रशासन आएर पनि फेरि चाहिँ बसेर छलफल गरेर मिलाएर गएका भन्ने कुरा हामीले सुन्नमा आयौँ। अनि बिचमा यिनीहरूको झगडा भइरहँदा गाउँका वरिपरिका मान्छे सबैलाई यिनीहरूको सधैँ झगडा भइरहन्छ, झगडा भइरहन्छ भन्ने हुन्थ्यो। बोलाउँदा पनि
अनि यो एउटा कुरा नि अब विशेष बाहिर केसम्म भन्दिनँ, तर नेपालमा चाहिँ यो अदालती प्रक्रिया हुँदैखेरि अनि एकसँगै बस्दाखेरि चाहिँ यस्ता खालको घटनाहरू, अप्रिय घटनाहरू धेरै घटेको पाइन्छ। अनि तपाईँहरू सल्लाह दिनु भएन, तपाईँहरू अलग बस्नुहोस् यसरी, अब तपाईँहरूको यो केस चलिरहेको छ भरे के हो कसो हुने हो भन्ने एउटा सल्लाह हुन्छ नि, त्यस्तो दिनु भएन।
हामीले लगभग लगभग होइन हामीले भनेको तिमीहरू यो चाहिँ यस्तो दिनैपछि झगडा गर्नुभन्दा तिमीहरू अलग अलग बस्दा पनि राम्रो हुन्छ, माइतीमै गएर बस्यौ कि तिमीले पनि अर्कै ल्याउँछौ कि के गर्छौ, यो राफसाफ गर, झगडा नगर, भोलि कुनै दिन यस्तो घटना अप्रिय घटना हुनसक्छ, तिमीहरू सधैँ झगडा नगर भनेर हामीले सबै समाजले भनेको क्या उनीहरूलाई।
अब आज त्यो न्युज चाहिँ तपाईँले भनेअनुसार अब त्यो उहाँहरूको श्रीमान श्रीमतीको सम्बन्ध बिच नै यो घटना घट्न पुग्यो अथवा सम्बन्ध बिग्रिएको भन्ने कुरा तपाईँको रह्यो।
हो लगभग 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 हामीलाई
तर आज यही कारणले आज 22-25 वर्षको महिलाले होइन मृत्युवरण गर्नुपर्ने भयो, संसार छोड्न पर्ने भयो।
हो हो हो
तपाईँ हाम्रो चेली, यो घटनाले त सबैलाई शोकमा त पार्यो, तर
पार्यो पार्यो पार्यो। र त्यो अब त्यो केटा पनि त्यो मार्ने भाइ पनि लगभग लगभग तपाईँको चाहिँ यस्तो अपराध गर्नु हुँदैन थियो, बरु अलग्ग बस्दा हुन्थ्यो, बरु अर्काकी छोरी पुर्याइदिएर चाहिँ उसले यो घटना नघटाएको भए हुन्थ्यो भन्ने हामी सबैलाई लागेको हो। हामी गाउँकै मान्छे यो विषयमा शोकमै डुबेका छौँ कि
सुन न बुवा,
नानी केटाकेटी
दुईवटा नानी छन्।
शारीरिक सम्बन्ध गर्न दिएन भन्ने खालको कुरा थियो नि, अनि शारीरिक सम्पर्क गर्न नदिएको भए त्यो दुईटा छोरी छोरा कसरी हुन्थ्यो बच्चा?
होइन त्यो अब त्यो उनीहरूको कुरा हो, हामीलाई त्यो हामी अब त्यस्तो कुरामा।
यता माथि जाउँ न।